खै त सिरीले मानिनन्।
सिरीले मानेन।
Hey Siri. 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 बोल्दिनँ त्यो त। Play some songs.
थाहा छ। ब्याक क्यामेरा नहुने रहेछ क्या, मोबाइल त्यही पैसा त हुँदै हुँदैन, आइफोनमा नहुने रहेछ क्या, सँगै हुँदैन क्या, छुट्टा छुट्टा हुँदैन, सँगै यसरी यहाँबाट यता राख्नु पनि उस गरेर राख्नुपर्छ क्या।
सँगै एकैचोटि भनेर के
आन्टी उता हेर्नु त, समुद्र है क्या दामी। अब यता देखिन्छ कस्तो राम्रो यता यही पनि हो। पोस्टर जाँदा यस्तो त कति ठाउँमा रहेछ रहेछ, पोस्टर त राम्रो होला नि, जाँदाखेरि बाटोमै पर्दछ क्या यस्तो त। यहीँबाट माथि जस्तो लाग्यो मलाई त, यतैबाट माथि।
अझ अर्को नि खानु मन लाग्यो भन्दै।
अघि धन्न खाइन छ, हजुर दिनु भएन छ, मर्थेँ म।
कति सफा क्या है, जहाँ पनि कति सफा।
यहाँ हावाहुरी चाहिँ आउँछ कि आउँदैन रहेछ?
आउँछ होला ममु, हावा आउँछ त, कत्रो हावा हुन्छ मम्मी झन् यहाँ।
हावाहुरी नर्मल हावाहुरी आउँदैन, कत्रो हावाहुरी आएको त। अनि
तर अनि पानी परेको बेला पनि टेन्सन पानी पर्छ नि त यहाँ।
म त
तर त्यो युएसको जस्तो हरिकेन चाहिँ आउँदैन है यहाँ,
मौसम त थाहै नहुने रहेछ नि यहाँको त। उत्तिखेरै चिसो हुने, बेलुका चाहिँ फेरि सिडनी चिसै हुँदो रहेछ।
चिसो हुन्छ सिडनी चाहिँ बेलुका, त्यो उसको बिचको नजिक भएर कि।
बिचको नजिक भएर चाहिँ होइन होला रहेछ, किनभने अब यो खाडी त्यो चाहिँ हो, बिचको नजिक भएर चाहिँ होइन।
हो र होइन होला ममु, सिटी चिसो छ नि त ममु। अँ होइन,
दिउँसो हावाहुरी आएको बेला फेरि कस्तो मान्छे उडाउने हावा आएको।
यहाँको वेदरै त्यस्तै कि, यहाँको वेदरै त्यस्तै।
डिस्टर्ब हुन्छ भनेर उसलाई बिहानै उठेर खाना पकाउनु थाल्नुहुन्थ्यो नि त, अनि त्यही भएर।
आँखा छोप्नलाई।
नानी
अँ हामी बाइमाथि सुत्थ्यौँ नि त मम्मीहरू आउँदाखेरि।
रुफिनाले भन्दै
के भन्नु,
दिदीहरूलाई चाहिँ बेसरी गाह्रो भएको थियो एडजस्ट गर्न कि, तिमीहरू माथि बस्नु पऱ्यो नि त।
अँ म त रुफिना स्योर,
अनि काम गरेर थाकेर मान्छे कहिले काहीँ यसो पल्टिन मन लाग्छ होइन
अँ स्योर निस्किन्छ नि होला। म त 8 बजी पठाइदिन्थेँ हौ तल सुत्नु जानु भनेर।
बिचरा।
आफू चाहिँ पल्टिने बित्तिकै निन्द्रा लाग्दैन, अनि 10 बजीसम्म कुरेर त काम छैन नि त। अनि 8 बजी जानु मम्मी जानु, अँ 8 बज्ने बित्तिकै 8 8:30 हुने बित्तिकै बेड बनाइदिनु हुन्थ्यो मधु मम्मीले।
बेलुकामा
अनि बेड चाहिँ बनाइदिनु खोज्थ्यो त्यसो भए चाहिँ। अनि भाडा साह्रै महँगो पर्छ नि त फेरि।
मिलनसार भइसक्छ सब।
राम्रो नि त्यस्तो
होइन त्यो रुफिना
धेरै
बुझ्ने क्या भयो।
कि त्यो मान्छे पनि नराम्रो भएको मैले निकालिदिन्थेँ पनि होला कि, त्यो हुन्छ नि अब यस्तो मिल्दैन भने चाहिँ त्यस्तो निकाल्न पनि मन लाग्थेन होला क्या मलाई।
राम्रो नानी।
यस्तो मिल्छ अनि कस्तो के सजिलो मान्छे, माया लाग्छ है, माया लाग्दो छ है मान्छे के।
मलाई नि माया लाग्छ। म हिजो अब तिमीहरू खाना खायो, एक्लै खाना खानै मन लागेन, यत्रो मान्छेले खा आखिर भात उसैको हो होइन,
अँ अँ
अनि त
अनि यति तरकारी सँगै बसेर खाँदा ऊ पनि खुसी हो कि होइन, खाइयो।
हो त,
लोभी छैन कि नानी।
त्यस्तो राम्रो नि। अनि ए हाम्रो छोरीसँग बस्नेको सबै हजुरले हेर्न जानुभयो भने त्यो अनि अस्ति चामल सकेको थियो अरे।
बिचरा त बहिनी फेरि कस्तो गाह्रो भयो अरे।
अनि त्यसपछि अनि चामल ल्याउन के गर्ने भनेको रे हाम्रो छोरीले। अनि के अरे छुट्टा छुट्टै किनमेल गर्ने भनेको होइन भन्यो। ल्याएर चामल सकेपछि चाहिँ अहिले चाहिँ त्यसो भनेको। अनि हाम्रो छोरीले ल्याएको त्यो चना केराउ सबै झिक्ने क्या, सबै क्या, जे पनि क्या,
नानी नभएको बेलामा अब
भएकै बेलामा पनि झिक्ने चलाउने, नभएको बेलामा त अब भइहाल्यो। त्यो टोइलेट पेपर कति कुरा भित्र राख राख भन्ने के भन्न नि, कति सम्भावना, अनि सम्भावनै छैन नि।
भित्रै राखिन्छ, रुम एउटै छ, कहाँ लगेर राख्नु त।
अस्ति म कपडा कपाल सुकाउने ड्राई गर्ने ऊ नै चोर्दैछ।
Oh my God.
अब कोठामा भएको बट्टा छ त्यो छैन, कसले लान्छ त नि अरू।
लास्ट डेन्जर रहेछ त्यो बहिनी त।
अनि उसलाई पनि थाहा छ अरे कि, अब त्यो त उसैलाई पनि थाहा हुन्छ नि कसले लग्यो त नि भन्ने कुरा।
कसले लग्छ त अरू त?
आमा त्यस्तो डेन्जर क्या।
उसलाई बहिनीलाई चाहिँ अब यो हजुर बहिनी तपाईँले छोप्नु होइन, त्यसमा
त्यही भएर मम्मी चुप्प बोल्यो भने उसले के गरिने, तपाईँको दिमाग तपाईँलाई फेरि सानो कुराले छुन्छ। अहिले बिन्दास भएर तपाईँ बस्नु, अनि म गएपछि त्यसपछि म गर्छु, तपाईँले उ गरेपछि बोल्दिनँ। अनि पकाएर गई छोडिदिएँ, त्यो छोरीकै सामान चलाएको रहेछ। ए म त अचम्म परेँ, के भन्नु थिएँ।
रुफिना त्यस्तो छैन
छैन रुफिनाको साथ
अस्ति हामी भन्दै थिएँ।
अनि अस्ति के बेला हो त्यो साथीहरू आएको थियो अनि खाना बनाउन लगाएको, यतै दसैँकै बेलामा हो। अनि सबैजना आएको बेलामा
अराइ हो त नि यो त।
आइपुग्यो।
आइपुग्यो त भन्छ, कहाँ जस्तो पनि जाने हामी लाइट हाउस त खै त माथि साइकल चाहिँ। ए हिँड्ने भन्दै थियो रुफिनाले, यता माथिबाट हिँड्ने हो कि?
भन्दै हुनुहुन्थ्यो नि।
अनि खै के हो लसुन धनियाँ के लिन पठाएको रे, अनि उसको मोबाइल मागेर लिएर गएछ कि ट्याप गर्नलाई। अनि कति 5 रुपियाँ परेको थियो अरे क्या। अनि फेरि उसैले खाएको हो क्या, उसले नि त खाने हो नि त्यहीँ।
ए
5 रुपियाँको धनियाँ नि मागेर लिएर गएको ट्याप गरेर
उसको मोबाइल लिएर गएर नि मोबाइलले ट्याप गरेर लिएर आइछ क्या।
भनेपछि साह्रै रहेछ ल, सङ्गत गर्ने चाहिँ होइन। खाने त
लु हामी यहाँ दामी दामी भएर यहाँ समुद्रमा हेर्न आएको रे, डराएर झन्डै लगेन लान्छु है।
हेर्न आएको। अनि हाम्रा कति बच्चाहरू लगेको छ यो अस्ट्रेलियाको नदीले, अनि डरै लाग्यो।
अँ के म त अनि माछा बुढाहरूले
यता हेर्नु ल, रोकिनु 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 ल, उता पछाडि जानु।
त्यो कति राम्रो घर हो के।
वाउ वाउ। ल आन्टी, ल च्यानल आफ्नो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ हजुरले? भ्युज दिनेहरूलाई भन्नु न, भन्नु आफ्नो भ्युज दिनेहरू साथीलाई के भन्नुहुन्छ?
सबैजनालाई thank you भन्छु नि, हिजो अस्ति जसरी माया गर्नुभएको छ अब पनि माया गर्नुहोस्।
मेरो च्यानल हेरिदिइराख्नु।
मेरो च्यानल हाम्रो कोसेलीमा रहनुभएको सबैजनालाई यो अस्ट्रेलियाको चाहिँ लाइट हाउसबाट चाहिँ welcome नमस्कार। अनि सबैजनाले यसरी माया गरिदिनु होला। मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। मेरो साथीसँगै छौँ, मेरो छोरीले भिडियो लिइरहेछिन्,
सब्सक्राइब अनि यति सुन्दर भिडियो चाहिँ अरू साथीहरू मार्फत पनि सेयर गरिदिनु होला।
सेयर गरेर। ल मेरो साथीले सब्सक्राइबको लागि मेरो साथीले बोल्नुहुन्छ।
ल मेरो चाहिँ हाम्रो रेखा पन्त सिसको चाहिँ के अरे हाम्रो कोसेली चाहिँ युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब र सेयर गरिदिनु होला, माया गरिदिनु होला।
हाम्रो कोसेली Thank you.
वा।